तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
फेरि महासमिति बैठक सार्ने कसरतमा काङ्ग्रेस सभापति देउवा रणनीतिक योजना बनाउँदै इतबारपछि गगन कुमार थापा र शेखर कोइरालाको दूरी के हो त? नेपाल र भारतबीच डिजिटल सहकार्य बढाउनुपर्छ, सञ्चार मन्त्री रेखा शर्माको भनाई। नेकपा एमाले देश र जनताको पक्षमा संकल्प यात्रा गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री प्रचण्डले मिटर ब्याज सम्बन्धी प्रतिवेदन बुझे, एनसेललाई राष्ट्रियकरण गर्नुपर्ने एकीकृत समाजवादीको निष्कर्ष। मानव अस्तित्व रहेसम्म बुद्धको दर्शन जीवित रहने प्रधानमन्त्री प्रचण्डको दावी। बोल्ने शब्द नभेटेपछि गणतन्त्र जोगाउन भन्ने परिपाटी आएको नेता मिनेन्द्र रिजालको दावी। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई दमकमा कालो झण्डा देखाइयो, गाडीमा ढुङ्गा प्रहार। एमाले संकल्प यात्रालाई कोशीमा प्रवेश निषेध गर्ने अभियानमा रहेका पहिचानवादीहरू धमाधम प्रहरीको नियन्त्रणमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली यतिखेर कोशी प्रदेशमा। कोशीमा एमालेमाथि आक्रमण गर्न खोज्ने 15 जना पक्राउ। बैतडीमा 56 वर्षीय महिलाको विवश रूपमा हत्या। चन्द्र भण्डारीलाई प्रश्न, तपाई र पार्टी सभापति देउवाजी बीचको जुहारी सकियो कि जारी छ? दिए यस्तो जवाब। सत्तारूढ माओवादी र एकीकृत समाजवादीका कार्यकर्ता बीच अनामनगरमा कुटाकुट, 3 जना घाइते। झम्सी खेलबाट पक्राउ परेका लागु औषध कारोबारीको साथबाट कटुवा पेस्तोल र 2 राउन्ड गोली बरामद। अध्यक्ष ओलीसहितको टोली खोटाङ प्रवेश, आज दिक्तेलमा बास बस्ने तयारी। ललितपुरमा किन असफल भयो इको आन्दोलन, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। पहिचानवादीसँग वार्ताका लागि ढोका खुला। नेकपा एमाले देश र नागरिकको हितको पक्षमा संकल्प यात्रा सुरु गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। इजरायलमा मारिएका विद्यार्थीका परिवारलाई सुदूरपश्चिम सरकारले 2 लाख राहत वितरण गर्ने, थुनामा रहेका बन्दीको मुद्दा मिलाइदिन्छु भन्दै 1 करोड ठगी गर्ने 2 जना पक्राउ। र एनसेल काण्डमा नाम मुछिएकी प्रचण्डकी पुत्री गङ्गा दाहालबारे सर्वोच्च अदालतको यस्तो आदेश के हो त? कोशीका मुख्यमन्त्री सवार गाडीमा ढुङ्गा प्रहार, 2 जना घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष सडिम वाग्लेले सूचना प्रविधि तथा डिजिटल मार्केटले नेपाली अर्थतन्त्रमा नयाँ आधार तयार गरेको बताएका छन्। काठमाडौँमा आयोजित पूर्वाधारको प्रविधिको पूर्वाधार विकासका लागि नेपाल भारत सहकार्य सम्बन्धी एक कार्यक्रममा उपाध्यक्ष सडिम वाग्लेले नेपालीहरू निराश भएर देश छाडिरहेका बेला डिजिटल मार्केटले नेपाली अर्थतन्त्र विकासका लागि सकारात्मक सन्देश प्रवाह गरेको बताए। उनले काठमाडौँ बाहिर समेत सूचना प्रविधि तथा डिजिटल मार्केटले राम्रो सम्भावना देखाएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले फेरि महासमिति बैठक सार्ने तयारी गरेका छन्। देउवाले पुस 16 देखि 29 गते ललितपुरको गोदावरीमा तय गरेको महासमिति बैठक फेरि सार्ने तयारी गरेका हुन्। स्रोतका अनुसार देउवाले जाडो र राष्ट्रिय सभा सदस्यको निर्वाचनलाई कारण देखाएर महासमिति बैठक सार्न खोजिरहेका छन्। नीति अधिवेशनको समेत काम नगर्ने गरी काङ्ग्रेसले मङ्सिर 13 गतेदेखि 15 गतेसम्म महासमिति बैठक गर्ने पहिलो मिति तोकेको थियो। त्यसपछि बैठकको मिति सारेर मङ्सिर 29 गतेदेखि पुस 2 गतेलाई तोकिएको बैठक पनि पुस 16 देखि 19 गतेलाई सारिएको थियो। तर पुसमा तय भएको महासमिति बैठक पनि सार्न देउवाले जोडबल गरिरहेको काङ्ग्रेसका एक पदाधिकारीले बताएका छन्। देउवाले फागुनसम्म महासमिति बैठक सार्ने तयारी गरेका छन्। गत साता धुम्बारेमा बसेको पदाधिकारी बैठकमा चिसोमा महासमिति सदस्यहरूलाई काठमाडौँ आउन गाह्रो हुने भन्दै देउवाले बैठक सार्न प्रस्ताव गरेका थिए। बैठकमा सहभागी अधिकांश नेताहरूले त्यही बेला उनको प्रस्तावमा सहमति जनाए पनि महामन्त्री गगन थापाले सार्न नहुने अडान राखेका थिए। यसअघि दुई पटक बैठक सारिसकेको नेपाली काङ्ग्रेसले अहिले बैठकको लागि गोदावरीमा हल बुक गरिसकेको अवस्थामा फेरि बैठक सार्न सभापति देउवाले नै जोडबल गरिरहेका छन्। महासमिति बैठकबारे छलफलका लागि देउवाले केन्द्रीय कार्य सम्पादन समितिको बैठक समेत बोलाएका छन्। स्रोतका अनुसार आगामी शुक्रबार बस्ने बैठकमा देउवाले 16 देखि 19 पुससम्मका लागि तय भएको महासमिति बैठकको मिति सार्ने प्रस्ताव लैजाने तयारी गरेका छन्। मध्यपुसमा ठन्डी बढ्ने र घाममा राष्ट्रिय सभाको निर्वाचनमा ध्यान केन्द्रित गर्नुपर्ने भएकाले फागुनका लागि महासमिति बैठकको मिति प्रस्ताव गर्न सक्ने नेताहरूको बुझाइ छ। महाधिवेशन भएको 6 महिनाभित्र नीति अधिवेशन गर्ने गरी काङ्ग्रेसले 2 वर्षअघि केन्द्रीय पदाधिकारी र सदस्यको निर्वाचन गरेको थियो। तर 2078 मङ्सिरमा दोस्रो कार्यकालका लागि पार्टी चुनिएका देउवाले हालसम्म न नीति अधिवेशन डाकेका छन् न त महासमिति बैठक नै राख्न चाहेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीले देश र जनताको हितको पक्षमा समृद्धका लागि संकल्प यात्रा अगाडि बढाएको बताएका छन्। देश र जनताको हितका लागि विकासको अभियानलाई तीव्रता दिन नेकपा एमाले सो संकल्प यात्रा सुरु गरेकाले त्यसमा सबैले साथ दिनुपर्ने ओलीको भनाइ छ। ओखलढुङ्गाको हर्कपुरमा आयोजित सभामा उनले देश र जनताको हितमा एमाले राष्ट्रव्यापी अभियान सञ्चालन गरेकाले त्यसबाट कसैले पनि चित्त दुखाउनु पर्ने अवस्था नरहेको बताएका छन्। उनले एमाले मुलुकलाई समृद्ध बनाउन मिसन 2084 पूरा गर्ने अठोट लिएको पनि दोहोऱ्याउन बिर्सेनन्। उनले भने, यो वास्तवमा देश जाग्नु पर्यो, तपाई हामी जाग्नु पर्यो, जागेर हामीले देश बनाउने यस अभियानमा हामी सबै सरिक हुनुपर्छ। यो कसैको विरुद्ध होइन, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा यो अभियान हो। त्यसकारण यसमा कसैले चित्त दुखाउनु पर्ने आवश्यकता छैन। यहाँहरूको सजगता हामीले यहाँ आइपुग्दा जति पायौँ, म त्यसका निम्ति धन्यवाद भन्न चाहन्छु। राष्ट्र निर्माणको अभियानमा सहभागी हुन आम जनतालाई अपिल र आग्रह गर्न चाहन्छु। अध्यक्ष ओलीले राष्ट्र निर्माणको अभियानको नेतृत्व एमाले लिने दावी गर्दै त्यसमा साथ दिन पनि सबैसँग अपिल गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका कार्यकर्ता बीच काठमाडौँको अनाम नगरमा कुटाकुट भएको छ। माओवादी केन्द्रका कार्यकर्ताले एकीकृत समाजवादीका डोल्पा जिल्ला उपाध्यक्ष मानबहादुर बुढालाई अनामनगर स्थित भित्री सडकमा कुटपिट गरेका हुन्। बुढालाई माओवादी कार्यकर्ताहरू जीवन तिरुवा लगायत लेनदेन नमिलिएको भन्दै मङ्गलबार दिउँसो कुटपिट गरेको बताइएको छ। अनामनगर स्थित हिलहाङ ग्रिन टी पसल छेउमा बुढालाई लछार पछार गर्दै कुटिएको हो। माओवादीको भातृ सङ्गठन अखिल क्रान्तिकारीका नेता तिरुवा बौद्ध बहुमुखी क्याम्पस सोयु सभापति हुन्। एकीकृत समाजवादीका बुढालाई 5-7 जनाको युवाले मुक्का वर्षाएका थिए। घेरसादै लात्ती बजाएका उनीहरूको कुटपिटबाट बुढाको अनुहारमा चोट लागेको छ। उपाध्यक्ष बुढालाई कुटपिट हुँदा घटनास्थल नजिकका स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि दुवै पक्षलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शक महानुभाव, त्यसैगरी कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले लोकतन्त्रमा उठेका विरोधका आवाजको हल वार्ता र छलफलबाट निस्कने बताएका छन्। हिजो मङ्गलबार झापाको दमक नगरपालिकाद्वारा आयोजित लागु औषध नियन्त्रण, रोकथाम, सचेतना र उपचार अभियान शुभारम्भ कार्यक्रममा बोल्दै मुख्यमन्त्री केदार कार्कीले प्रदेशमा देखिएका समस्याको हल वार्ताबाट हुनुपर्ने जोड दिएका हुन्। मुख्यमन्त्री कार्की कार्यक्रममा सहभागी हुने क्रममा पहिचान पक्षधरले प्रदर्शन गरेका थिए। सोही सन्दर्भमा मुख्यमन्त्री कार्कीले लोकतन्त्रमा विरोध गर्नु स्वाभाविक भएको जनाउँदै समस्याको हल छलफल र वार्ताबाट हुनेमा विश्वास व्यक्त गरेका छन्। उनले भने, पहिचानवादीहरूसँग वार्ताको लागि ढोका खुला रहेको छ। हामी सबै समस्या लोकतान्त्रिक र वार्ताको माध्यमबाट समाधान हुनुपर्ने पक्षमा छौँ। आउनुहोस्, सँगै बसौँ र हलको बाटो निकालौँ। उनले लागु औषध सम्बन्धी सचेतना कार्यक्रम चलाए पनि घरका छोराछोरी लागु औषध प्रयोगकर्ता छन् भने त्यहाँ शान्ति नहुने बताए। उनले भने, सरकारसँग अहिले सबैले विकास निर्माणका लागि नै बजेट माग्दै आउने गरेका छन्, तर मानवीय विकासको कुरा भने कसैबाट हुँदैन। त्यसैले पनि सरकारको प्राथमिकता अहिले मानवीय विकास नै रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आपराधिक विश्वासघात र सङ्गठित अपराध मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका व्यक्तिलाई थुनामुक्त गराइदिने गिरोहको विश्वासमा पर्दा अमर बहादुरले झन्डै 1 करोड गुमाएका छन्। छोरालाई जेलबाट घर लैजान पाइने लोभमा भोजपुर घर भई काठमाडौँको नागार्जुन बस्ने 26 वर्षीय रितु राई र बर्दिया घर भई सोही ठाउँ बस्ने निरेश चौधरीको भनाई पत्याउँदा सुर्खेतका अमरबहादुर खड्काले यसरी ठूलो रकम डुबाएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार आपराधिक विश्वासघात र सङ्गठित अपराधको मुद्दामा सुर्खेतका रेवन्त खड्का काठमाडौँ जिल्ला अदालतको आदेशले पूर्वपक्षका लागि कारागार गएका थिए।
उनी रेवन्तको मुद्दा मिलाएर जेलबाट छुटाइदिने लोभ देखाएर बुबा अमरबहादुर खड्काबाट उनीहरूले पटक पटक गरी 99,75,000 लिएको पाइएको सीआईबीले जनाएको छ। आरोपित राई र चौधरीलाई पक्राउ गरी अनुसन्धान थालिएको सीआईबीका उपनिर्देशक प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिए।